हेलो एभ्रिवान, मैले चाहिँ मेरो खाली टाइममा मैले केही जानेको कुरा सेयर गरौँ कि जस्तो लाग्यो। So I will start with the calculus of BSc first year. क्यालकुलसको basically बोल्दाखेरि तिनवटा ब्रान्चेसहरू छन्। एउटा हो differential calculus, that is associated with derivative, DIFFEREMTIL differential calculus. Second हो इन्टिग्रल क्यालकुलस, तेस्रो भेक्टर क्यालकुलस। सो म चाहिँ बेसिकली मेनली चाहिँ बिएससी फर्स्ट इयरको सिलेबसमा फोकस भएर चाहिँ म अगाडि जान्छु। तर यो क्यालकुलस चाहिँ इन्जिनियरिङ पढ्ने स्टुडेन्टले जस्तै सिभिल भयो, मेकानिकल भयो, इलेक्ट्रिकल, त्यो इन्जिनियरिङमा नि छ त्रिभुवन विश्वविद्यालयको। अनि अरू सिएसआइटी पढ्ने स्टुडेन्टले नि अलिअलि पढ्नुपर्छ, बिआइटी पढ्नेले नि अलिअलि पढ्नुपर्छ। तर डिटेलमा भनेको चाहिँ बिएससीमा पढाइ हुन्छ। अरूमा चाहिँ यसैको थोरै थोरै पोर्सन निकालेर चाहिँ अरूतिर सिलेबस बनाएको छ अथवा कम्प्लिट गरेको छ। सो डिटेलमा भनेको चाहिँ बिएससीमा पढ्नुपर्छ। सो डिफ्रेन्सियल क्यालकुलसमा के के छ भन्दा म चाहिँ मेनली फोकस चाहिँ बिएससी फर्स्ट इयरको सिलेबसमै हुन्छु। बिएससी फर्स्ट इयरमा डिफ्रेन्सियल क्यालकुलसमा के के छ भन्दा डिफ्रेन्सियल क्यालकुलस सुरुमा छ रिभिजन। सुरुमा रिभिजन डेरिभेटिभ गर्ने कसरी है, साइन थेटाको डेरिभेटिभ कस थेटा हुन्छ, कस थेटाको डेरिभेटिभ माइनस साइन थेटा हुन्छ, टेन थेटाको डेरिभेटिभ सेक स्क्वायर थेटा हुन्छ। त्यो डेरिभेटिभ गर्ने कसरी, टेक्निक्स अफ डिफ्रेन्सिएसन है, त्यो रिभिजन हो। त्यो लगभग अलमोस्ट सबैले जानेकै हुन्छन् डेरिभेटिभ गर्न त है, रियरली कोही बेला डेरिभेटिभ गर्न नजान्ने। सो म चाहिँ फर्मुला मात्र लेखौँला, साइन थेटाको डेरिभेटिभ के कस थेटा, कस थेटाको डेरिभेटिभ के साइन थेटा भनेर फर्मुला मात्र लेखौँला। डेरिभेटिभ गर्न चाहिँ सबैले लगभग जान्नु नै भएको हुन्छ। सेकेन्डमा छ टेन्जेन्ट एन्ड नर्मल, यहाँबाट बल्ल सुरु भएको टेन्जेन्ट एन्ड नर्मल। यसमा अलि धेरै नै पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ टेन्जेन्टको डेफिनेसन, नर्मलको डेफिनेसन त्यो त बेसिक्स भइहाल्यो, क्लास 10मै हेरिसकेको कुरा। अब सुरुवात गर्ने चाहिँ geometrical meaning of dy by dx, यो चाहिँ रिभिजनमै इन्क्लुडेड छ जियोमेट्रिकल मिनिङ, तर यसमा पढ्दा नि हुन्छ। अनि त्यहाँ derivative of arc length in Cartesian form, derivative of arc length in polar form है, अनि त्यहाँ पेरल इक्वेसन्सहरू भयो, यो चाहिँ सबै टेन्जेन्ट एन्ड नर्मलमा इन्क्लुड छ। थर्ड तेस्रो नम्बरमा छ higher order derivative. Higher order derivative, यसको अर्को नाम हो सक्सेसिभ डिफ्रेन्सिएसन। यो चाहिँ थोरै नयाँ टपिक हो। यो डेरिभेटिभ, हायर अर्डर डेरिभेटिभ त निकाल्नु क्लास 11मा त्यो म्याक्सिमा र मिनिमम पोइन्ट निकाल्दा, स्याडल पोइन्टहरू निकाल्दा higher order derivative, second derivative test, third derivative test गरेको। तर यो चाहिँ हल्का यसमा डिटेलमा चाहिँ यहाँ क्लास ब्याचलर फर्स्ट इयरमा पढ्नुपर्छ। यसको नाम सक्सेसिभ डिफ्रेन्सिएसन, DIFFERENTIATI, successive differentiation. चौथो नम्बरमा छ, यसैमा पढ्नुपर्छ लेब्निज थ्योरम। यो चाहिँ लेब्निज थ्योरम भनेको के हो भन्दा दुईवटा फङ्सन छन्, u y equal to u into v भन्ने दुईवटा प्रोडक्ट फङ्सन आछन् है, दुईवटा फङ्सन छन् प्रोडक्टको फर्ममा आछन् भने त्यसको एन्थ डेरिभेटिभ निकाल्ने कसरी, जस्तै y equal to u into v भन्ने दुईवटा फङ्सन छन् which are function of x only भने यसको एन्थ डेरिभेटिभ निकाल्ने कसरी भन्ने कुरा चाहिँ लेब्निज थ्योरममा हो है। एन्थ डेरिभेटिभ भनेको चाहिँ UNV plus combination n comma 1 un minus 1 v 1, त्यस्तो फर्मुला छ एउटा। चौथो नम्बरमा छ mean value theorem. यो मिन भ्यालु थ्योरमको धेरै पोर्सन त क्लास 12 मै कभर भएको छ होइन। मिन भ्यालु थ्योरम THEOREM, यसको अर्को नाम हो expansion of function. Expansion of function, यो मिन भ्यालु थ्योरम अथवा एक्सपान्सन अफ फङ्सनमा के के पढ्नुपर्छ भन्दा रोल्स थ्योरम, दोस्रोमा पढ्नुपर्छ Lagrange's LAGRANGES, Lagrange's mean value theorem, Lagrange's mean value theorem, Lagrange's mean value theorem, Cauchy's mean value theorem, यसलाई चाहिँ ल्याग्रान्जेज मिन भ्यालु थ्योरम LMVT पनि भन्छ है ल्याग्रान्जेज मिन भ्यालु थ्योरमलाई। Cauchy's mean value theorem CRY, Cauchy's mean value theorem, यसमा पढ्नै पर्छ। अर्को चाहिँ टेलर सिरिज अनि म्याक्लाउरिन सिरिज।
टेलर सिरिज नै दुईवटा छन्, Taylor series with in finite form with Lagrange's form of remainder र Taylor series in finite form with Cauchy's form of remainder, यी दुईवटा छन्। यी दुइटै पढ्नुपर्छ नि, म्याक्लारिन सिरिज नै पढ्नुपर्छ, त्यसैबाट डिराइभ गर्ने त हो टेलर सिरिजबाटै त। 5 नम्बरमा पढ्नुपर्छ हामीले एसिम्प्टोट्स। मेरो सायद डिफ्रेन्सियल क्यालकुलसमा चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ टपिक, मलाई मनपर्ने टपिक भनेको चाहिँ एसिम्प्टोट हो। एसिम्प्टोटमा के छ, अब एसिम्प्टोटको डेफिनेसन भयो, what do you mean by asymptote to a curve होइन। अनि टाइप्स अफ एसिम्प्टोटको कुरा आयो, होरिजेन्टल एसिम्प्टोट होइन, होरिजेन्टल जस्तो होरिजेन्टल एसिम्प्टोट भयो, अनि भर्टिकल एसिम्प्टोट भयो, अनि त्यसोमा चाहिँ अब्लिक एसिम्प्टोट भयो। त्यो होरिजेन्टल र भर्टिकल एसिम्प्टोटलाई एउटा चाहिँ प्यारलल टु एक्स एक्सिस र एउटा चाहिँ प्यारलल टु why axis हुने भएको कारणले यसलाई चाहिँ प्यारलल एसिम्प्टोट नै भनेर कति किताबमा लेख्छ होइन, ASYMPTOT, यसलाई प्यारलल एसिम्प्टोट नै कति किताबमा लेख्छ। सो एसिम्प्टोट, अब कार्टेसियन कर्भको एसिम्प्टोट कसरी निकाल्ने, पोलार कर्भको एसिम्प्टोट कसरी निकाल्ने, यो त डेफिनेसन यी बेसिक्स भयो। अब मेन त कार्टेसियन कर्भको एसिम्प्टोट कसरी निकाल्ने, एसिम्प्टोट अफ कार्टेसियन कर्भ होइन, it is asymptote of Cartesian curve, Cartesian भन्ने अल्जेब्रिक कर्भ, अल्जेब्रिक कर्भ र पोलार कर्भको चाहिँ एसिम्प्टोट कसरी निकाल्ने भन्ने कुरा हो। अनि 6 नम्बरमा पढ्नुपर्छ, के पढ्नुपर्छ भने कर्वेचर। कर्वेचर यसमा चाहिँ हामीले चाहिँ रेडियस अफ कर्वेचर निकाल्न, रो रेडियस अफ कर्वेचर रो यस्तो रो निकाल्न सिक्छौँ। यो चाहिँ कार्टेसियन कर्भको लागि भयो, पोलार कर्भको लागि भयो, प्यारामेट्रिक कर्भको लागि भयो, रेडियस अफ कर्वेचर भयो होइन। सेन्टर अफ कर्वेचर निकाल्न पर्यो। अनि त्यहाँबाट सेन्टर अफ कर्वेचर निकाल्ने तिन चारवटा टेक्निक छन् है, न्युटन मेथड भन्ने छ, ती टेक्निकहरू पढ्नुपर्छ यिनीहरूमा। 7 नम्बरमा भयो पार्सियल डिफ्रेन्सिएसन। हामीले पार्सियल डिफ्रेन्सिएसन अहिलेसम्म देखाएको छैन, हामीले क्लास 11 12मा गरेको ओर्डिनरी डेरिभेटिभ मात्र हो। पार्सियल चाहिँ बल्ल फर्स्ट इयरमा चाहिँ सुरु हुन्छ पार्सियल डिफ्रेन्सिएसन। पार्सियल डिफ्रेन्सिएसनमा हामीले चाहिँ यस्तो मात्र यो ओर्डिनरी डेरिभेटिभ डी का मुनि डिएक्स यो मात्र गरे हो, र कहिल्यै यो सिम्बल हामीले चाहिँ देखेकै छैन आजसम्म। यो चाहिँ पार्सियल डिफ्रेन्सिएसन हो, यो चाहिँ ओर्डिनरी डेरिभेटिभ हो। यसको डेफिनेसन चाहिँ हामीले लेख्दा चाहिँ यस्तो लेख्छौँ। लिमिट के हो भन्ने कुरा त वहीँ नै जाउँला होइन, partial derivative h tends to 0 के हो भन्ने कुरा त पार्सियल डेरिभेटिभमै जाउँला, तर यसरी डेफिनेसन लेख्छौँ, f of x plus h minus f of x, sorry f of x plus h comma y है, यहाँ थोरै बिग्रियो, फेरि एकचोटि काटेर लेखौँ। डेल वाइका मुनि नि डेल एक्स, डेल एक्स भन्नाले डेल why भन्नाले एफ अफ एक्स, सरी चाहिँ डेल एफका मुनि डेल एक्स भन्नाले डेल एक्स भन्नाले चाहिँ limit h tends to 0 f of x plus h comma y minus f of x comma वाइका मुनि यो मुनि एच, यस्तो डेफिनेसन लेख्छौँ। सरी है, म थोरै यहाँ झुक्किएँ। यहाँ चाहिँ एक्समा मात्रै इन्क्रिमेन्ट छ, अरूमा छैन इन्क्रिमेन्ट है। पार्सियल डेरिभेटिभ कसरी निकाल्ने, जुनको रेस्पेक्टमा डेरिभेटिभ गर्ने त्यो चाहिँ भेरिएबल हुन्छ यसमा, अदर अल are constant. अनि यसैमा छ Euler's theorem, Euler's theorem, EULER, Euler's theorem यसैमा छ पार्सियल डेरिभेटिभमै। अनि 8 नम्बरमा पर्छ, के पढ्नुपर्छ भन्दा चाहिँ maxima and minima, maxima and minima, MINIMA maxima and minima चाहिँ एटमा पढ्नुपर्छ। हामीले चाहिँ सिङ्गल भेरिएबलको चाहिँ पढिसक्यो क्लास टुवेल्भमा, क्लास टुवेल्भमा चाहिँ सिङ्गल सरी इलेभेनमा चाहिँ सिङ्गल भेरिएबलको पढेको होइन, सिङ्गल भेरिएबल। यसमा चाहिँ मल्टी भेरिएबल XYZ involve भएको, ओके। यसमा चाहिँ के मल्टी भेरिएबल, अलि यसमा चाहिँ मल्टी भेरिएबल है, XYZ involve भएको f x comma y comma z square x square plus y square plus z square, त्यस्तो फङ्सनलाई त्यसको म्याक्सिमम पोइन्ट कति, मिनिमम पोइन्ट कति, स्याडल पोइन्ट भनेको के, हेसियन डिटर्मिनेन्ट भनेको के नि यसैमा आउँछ होइन। यो चाहिँ म्याक्सिमम एन्ड मिनिमाको कुरा भयो। 9 नम्बरमा पर्छ कर्भ ट्रेसिङ। यसको कर्भ ट्रेसिङलाई अर्को नि नाम लेख्छ, के लेख्छ भने कर्भ स्केचिङ। कर्भ ट्रेसिङलाई अर्को नाम पनि के लेख्छ, कर्भ स्केचिङ, यो पनि पढ्नुपर्छ। कर्भ ट्रेस त 11 क्लासमा नि गरे हो होइन। यसमा चाहिँ सबैभन्दा नयाँ कहिल्यै नदेखेको भन्ने कुरा चाहिँ थोरै थोरै टेन्जेन्ट नर्मल नि खासै नदेखेकै हो होइन। हायर अर्डर डेरिभेटिभ नि अब नयाँ नै कुरा हो है, किनभने सेकेन्ड डेरिभेटिभ थर्ड डेरिभेटिभ त निकाल्यो, बट नयाँ नयाँ कुरा नै हो। यसमा देख्दै नदेखेको भनेको एसिम्प्टोट, कर्वेचर, पार्सियल डिफ्रेन्सिएसन, अनि त्यहाँबाट कर्भ ट्रेसिङ अलिअलि क्लास 11मा चाहिँ गरे हो।
अब अर्को चाहिँ के पढ्नुपर्छ भने इन्टिग्रल क्यालकुलस हो कि। मैले तिनवटा ब्रान्चेसहरू छ भनेको थिएँ, डिफ्रेन्सियल, इन्टिग्रल र भेक्टर क्यालकुलस, तिनटै पोर्सन इन्क्लुडेड छ बिएससी फर्स्ट इयरमा। Integral calculus, CALCUL, integral क्यालकुलसमा चाहिँ सुरुमा पढ्नुपर्छ रिभिजन। रिभिजन भन्नाले 11 12मा गरेको इन्टिग्रेसन। अब एउटा स्याड ब्याड रियालिटी चाहिँ के हो भने 11 12मा निकालेको निस्केको स्टुडेन्टले चाहिँ डेरिभेटिभ गर्न त जानेको हुन्छ, तर इन्टिग्रेसन गर्न चाहिँ जान्दैनन् खासै। यो चाहिँ स्याड रियालिटी नै हो होइन। यसमा रिभिजनमा टेक्निक्स अफ इन्टिग्रेसन के के कसरी गर्ने त integration, TCHNIQUES techniques of integration है छ नि त। इन्टिग्रेसन बाई सब्सटिट्युसन छ, रेसनल फ्र्याक्सन छ, बाई पार्ट्स छ होइन, तिनीहरू भयो INTGRA। So techniques of integration. अनि दोस्रो नम्बरमा पढ्नुपर्छ के पढ्नुपर्छ भने डेफिनाइट इन्टिग्रल। यो नि क्लास 11मा पढायो हो, तर यहाँ चाहिँ डेफिनेसन हो इन्टिग्रल INTGRAL। यसमा चाहिँ definite integral is a limit of some general case एउटा छ, जनरल केस र अर्को चाहिँ स्पेसल केस छ। अनि त्यहाँ डेफिनाइट इन्टिग्रलको प्रपर्टिजहरू भए होइन, अब डेफिनाइट इन्टिग्रलको प्रपर्टी युज गरेर चाहिँ इन्टिग्रल इभ्यालुएट गर्ने भए, तिनीहरू छँदैछन्। ओके, म I am just writing only the chapters. तेस्रो नम्बरमा पर्छ रेक्टिफिकेसन। रेक्टिफिकेसन भनेको के हो भने अब I'm not in physics हो कि, फिजिक्सतिर भए त रेक्टिफिकेसन भनेको चाहिँ अल्टरनेटिभ करेन्टलाई चाहिँ डिसी करेन्टमा लाने रेक्टिफायर युज गरेर होइन है, half wave rectifier, full wave rectifier तिनीहरू भए। तर यसमा चाहिँ रेक्टिफिकेसन भन्नाले के हो भने method of finding the arc length होइन, method of finding arc length, of finding FINDING, method finding के आर्क लेन्थ पत्ता लगाउने तरिका चाहिँ रेक्टिफिकेसन हो। चौथो नम्बरमा पर्छ यो रेक्टिफिकेसन चाहिँ हामीले डिफ्रेन्सियल क्यालकुलसमा सुरुमा पढ्छौँ कि derivative of arc length in Cartesian form, derivative of arc length in polar form होइन, त्यो युज गरेर चाहिँ त्यसलाई त्यसको एप्लिकेसनको रूपमा चाहिँ यो रेक्टिफिकेसन आएको, त्यो युज गरेर त्यहाँको फर्मुलाजहरू युज गरेर हामीले त्यो डिराइभ गर्छ, त्यो युज गरेर आर्क लेन्थ पत्ता लगाउँछौँ है। अर्को छ क्वाड्रेचर। क्वाड्रेचर नि क्लास 11मा त गरे हो होइन, क्लास 11मा एरिया अन्डर the इलिप्सको एरिया चाहिँ find the area bounded by the ellipse भनेर चाहिँ क्वेसन सोध्थ्यो, त्यही मात्र थियो हुन त, x square by a square plus y square by b square equal to 1 होइन। तर यसमा चाहिँ अलि डिटेलमै पढ्नुपर्छ क्वाड्रेचर। अब क्वाड्रेचर यो भनेको के method of finding the area under the curve है, method THOD of finding FINDING area under curve, under curve UNDER under the curve, method of finding the area under the curve है। अब यदि म टिचर भएको भए मैले सिधै क्वेसन चाहिँ के सोध्थिनँ भने find the area bounded by the curve. मानौँ कुनै एउटा कर्भ दिएँ, जस्तै x to the power 2 by 3 by a to the power 2 by 3 plus y to the power 2 by 3 by 2 b to the power 2 by 3 equal to 1 होइन, यस्तो कर्भ आउँछ। यसको नाम चाहिँ हाइपोसाइक्लोइड है, यो कर्भको नाम हाइपोसाइक्लोइड हो। यो x square x to the power 2 by 3 by a to the power 2 by 3 plus y to the power 2 by 3 by b to the power 2 by 3 equal to 1, यस्तो कर्भ दिएको छ भने यसको नाम हो हाइपोसाइक्लोइड। यसलाई ट्रेस गरेर कर्भ चाहिँ यस्तो आउँछ। म चाहिँ यदि भएको भए म सिधै चाहिँ सोध्थिनँ है, म चाहिँ के सोध्थेँ भने find the area bounded by the curve, sorry पहिला चाहिँ कर्भलाई ट्रेस गर्न भन्थेँ होइन, पहिला चाहिँ कर्भलाई ट्रेस गर्न भन्थेँ अनि त्यहाँबाट एरिया पत्ता लगाउन भन्थेँ। यता गयो मेरो कर्सर एकछिन, सरी म थोरै झुक्केँ होइन। म चाहिँ कहाँ थिएँ भने यो क्वाड्रेचर भन्नाले चाहिँ एरिया अन्डर the curve पत्ता लगाउने तरिका हो है। म चाहिँ यदि टिचर भएको भए चाहिँ म सिधै find the area bound by the curve भनेर यस्तो फिगर दिन्थिनँ, किनभने यो फिगर दिने बित्तिकै इक्जामको लेभलको कम्प्लेक्सिटी घटाएको हो। म चाहिँ भए के सोध्थेँ भने trace the curve and find the area bounded by the curve भनेर सोध्थेँ। यदि ट्रेस गर्नै नजान्ने हो भने, ट्रेस गर्न नजान्ने हो भने, ट्रेस गर्नै नजाने त हामीले कर्भको एरिया पत्ता लगाउनै सकिँदैन है। त्यही भएर चाहिँ यसले चाहिँ दुइटै कुरा चेक गर्यो नि त, ट्रेस गर्न जानेछ कि नै र एरिया पत्ता लगाउन जानेछ कि नै भनेर चेक गरेँ। सो म भए चाहिँ म यसरी क्वेसन सोध्थेँ। 5 नम्बरमा छ double integral, DOUBL integral, double integral, INTEGRAL double integral छ। यो चाहिँ इटिरेटेड इन्टिग्रल है, यो चाहिँ यसैमा हेरौँला। अनि छैटौँ नम्बरमा छ, सायद कुनै भुलेर मैले छैन होला, डिफ्रेन्सियल इक्वेसन। डिफ्रेन्सियल इक्वेसन चाहिँ क्लास TIAR differential equation, DIFFERENTIAL equation, DIFFERENTIAL equation. Differential equation चाहिँ क्लास 12मा पनि पढेको हो र यहाँ चाहिँ अलिक डिटेलमा छ हैन। यहाँ चाहिँ हामीले डिफ्रेन्सियल इक्वेसन भनेको के, डिफ्रेन्सियल इक्वेसनको अर्डर भनेको के, डिफ्रेन्सियल इक्वेसनको डिग्री भनेको के, formation of differential equation, differential इक्वेसनको solution भनेको के, टाइप्सको कुरा आयो हैन। अब चाहिँ लिनियर डिफ्रेन्सियल इक्वेसनहरू के, Bernoulli differential equation, exact differential equation पढ्नुपर्छ हैन। First order bottom first degree, quadratic equation नि छ तर अहिले चाहिँ सिलेबसमा हटाएको छ। डिफ्रेन्सियल इक्वेसनको त 75 मार्क्सको चाहिँ पेपर सेकेन्ड इयरमा पढ्नै पर्छ किताबै। अनि त्यहाँबाट second order differential equation, linear differential equation of second order हैन। त्यसमा पनि के के छन् भने linear differential equation of second order with constant coefficient र भेरिएबल कोएफिसिएन्ट चाहिँ होइन, त्यसको सोल्युसनको कुरा आयो होइन। अब त्यसमा पनि non homogeneous differential equation of second order भयो, होमोजिनियस र नन होमोजिनियस, त्यसको चाहिँ सम भने चाहिँ कम्प्लिमेन्ट्री फङ्सन र पार्टिकुलर इन्टिग्रल हुन्छ। पार्टिकुलर इन्टिग्रल निकाल्ने डिफ्रेन्ट टेक्निक छन्, डिफ्रेन्ट टाइप्स अफ उको लागि फङ्सनको लागि ट्रिग्नोमेट्रिक भयो, साइन एक्स कस एक्स भयो, e to the power x भयो होइन है, तिनीहरूको लागि डिफ्रेन्ट टेक्निक छन्। अब तिनीहरू पनि गर्नु पऱ्यो नि त है होइन। त्यही भएर डिफ्रेन्सियल इक्वेसन भनेको चाहिँ इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ टपिक पनि हो। सो तर सहिलो चाहिँ सहिलो छ डिफ्रेन्सियल इक्वेसन चाहिँ, अरूभन्दा चाहिँ सहिलो छ है। अनि त्यहाँबाट तेस्रोमा चाहिँ के छ भने, तेस्रोमा चाहिँ vector calculus, sorry vector क्यालकुलसमा चाहिँ यो सबैभन्दा अप्ठ्यारो टपिक भनेको चाहिँ के भेक्टर क्यालकुलस हो। यसमा चाहिँ के के पढ्नुपर्छ भन्दा 1 नम्बरमा पढ्नुपर्छ यो स्केलर पोइन्ट फङ्सन र vector point function, SCALAR scalar point function, POINT scalar point function, FUNCTION and vector point function भनेको के, भेक्टर पोइन्ट फङ्सन भनेको के, फङ्सन भनेको के। अब एउटा भेक्टर क्वान्टिटी छ जसलाई के भन्छ भेक्टर डिफ्रेन्सियल अपरेटर भन्ने छ है। यसको चाहिँ यसलाई इन्ट्रोडक्सन गर्नु पऱ्यो, भेक्टर डिफ्रेन्सियल अपरेटर यो कहिले नदेखेको हुन त स्केलर पोइन्ट फङ्सन र भेक्टर पोइन्ट फङ्सन भनेको नि हामीले के हो थाहा हुँदैन। Vector differential operator RENTIAL differential operator OPERATOR vector differential operator, यसलाई यस्तो हामीले चाहिँ यसमा त वेल फ्यामिलियर छ नि त। यो त यदि सेटको केसमा भने यो सिमेट्रिक डिफ्रेन्स भने हो होइन। यदि यतापट्टिकोलाई बोल्ड गर्ने होइन, यतापट्टिकोलाई बोल्ड गर्ने, यी दुइटा बोल्ड गर्ने भने यो चाहिँ भने अब डेल्टा हो, क्यापिटल डेल्टा हो, delta DLTA delta capital delta हो। तर यहाँ चाहिँ यसको उल्टो ट्रेङ्गल लेख्छौँ क्या हामीले, यसको नाम हो डेल अथवा नेब्ला। यसको भेक्टर डिफ्रेन्सियल अपरेटर ए हो। यसको भ्यालु I डेलका मुनि del x plus del J डेलका मुनि डेल why plus के डेलका मुनि डेल जेड हुन्छ। यो युज गरेर हामीले चाहिँ के कुनै एउटा फङ्सनको ग्रेडियन्ट, कुनै फङ्सन भन्दा नि भेक्टर पोइन्ट फङ्सन र स्केलर पोइन्ट फङ्सनका हुन्, डिआइजिआरएडी ग्रेडियन्ट निकाल्छौँ, gradient divergence DIVERGENC divergence in curl. चौथो नम्बरमा पढ्नुपर्छ लाइन इन्टिग्रल, यो चाहिँ हल्का झ्याउ नै छन्, यो भेक्टर क्यालकुलेसन नै झ्याउ नै हो। Line integral INTEGR line integral, surface integral SURFACE surface integral NTEGRAL in volume integral, VOLUME volume integral INT sorry कता गयो NTEGRL line integral, surface integral, volume integral, यी चारवटा कुरा छ। यिनीहरूको चाहिँ अब ग्रेडियन्ट डाइभर्जेन्स कर्लमा नि त्यो इरोटेसनल भनेको के, सोलिनोइडल भनेको के, तिनीहरू पनि छन्। 5 नम्बरमा छ सबैभन्दा झ्याउ लाग्ने इन्टिग्रल ट्रान्सफर्मेसन थ्योरम, सबैभन्दा अप्ठ्यारो पनि यही हो, TRANS transformation MATIO integral transformation